अब यो भिडियोमा चाहिँ हामी रेट अफ रियाक्सन, अब first order rate of रियाक्सनको कुरा गर्छौँ। फर्स्ट अर्डर रेट अफ रियाक्सनको कुरा गर्छौँ। यसमा चाहिँ के छ भन्दा the rate of reaction, यसको definition, the rate of reaction which depends upon single component अरे, single component of reacting, single component of reacting, single component, single reacting component, single reacting component, यसको डेफिनेसन। अब यसमा के लेख्यौँ भने हामीले फर्स्ट अर्डर केमिकल रियाक्सन भनेको चाहिँ के भन्यो भने rate of reaction which depends upon single reacting component। कुनै पनि केमिकल रियाक्सनमा एउटा मात्र कम्पोनेन्टमा चाहिँ डिपेन्ड हुन्छ भने त्यस्तो हामी अर्डरलाई चाहिँ के भन्छ, फर्स्ट अर्डर भन्छ। जसमा ए भन्ने चाहिँ एउटा इलिमेन्ट चाहिँ छ अरे, त्यो चाहिँ डिकम्पोज भएर चाहिँ प्रडक्ट बनाएको छ अरे। यहाँ चाहिँ विभिन्न अरू पनि छ जसमा चाहिँ डेफिनेसन अनुसार चाहिँ सिर्फ यो रियाक्सन चाहिँ यसको रियाक्सनको रेट चाहिँ ए भन्ने मात्र कम्पोनेन्टमा डिपेन्ड गर्छ, यसको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ भन्ने कुरा गर्छ। So rate of decomposition of A is directly proportional to the concentration of A, यो कुरा गर्छ। यसको पावर पनि के हुन्छ, 1 हुन्छ। र अब यसपछि हाम्रो यहाँ के गर्न सकिन्छ भने हामीलाई अब यहाँ पछि हामी के एउटा यसलाई इक्वेसन 1 मानौँ। इक्वेसन 1 मानिसकेपछि यसलाई कन्सट्यान्ट, यो चाहिँ प्रोपोर्सनालिटी कन्सट्यान्ट। त्यसपछि हामी यहाँ के पनि लेख्छौँ भन्दा यसको रेटलाई रेट भनेर यहाँ लेखौँ। रेट चाहिँ के हुन्छ, नेगेटिभमा हुन्छ। किन नेगेटिभमा हुन्छ भन्दा यो चाहिँ घटिरहेको छ। घटिरहिसकेपछि ल अघि जस्तै सपोज गरौँ, सुरुमा के छ, लेट ए को कन्सन्ट्रेसन कति छ अरे भन्दा ए छ अरे। कुनै टाइमपछि केमा पुग्यो यो, यसको कन्सन्ट्रेसन चाहिँ एक्स भयो अरे। कुनै एक्स एमाउन्ट चाहिँ ल मानौँ यसको एक्स कम्पोनेन्ट चाहिँ यसको एक्स एमाउन्ट चाहिँ डिकम्पोज भयो अरे, एक्स एमाउन्ट चाहिँ डिकम्पोज भयो अरे। अब यसको कति रिमेनिङ भयो त, रिमेनिङ कति भयो त, remaining of concentration of A भनेको के हो त, ए माइनस एक्स। त्यसपछि अब हामी यो भ्यालु चाहिँ यसमा हालिदिउँ। सो माइनस डी ए एको ठाउँमा चाहिँ ए कन्सन्ट्रेसन ठाउँमा चाहिँ ए माइनस एक्स राख्यौँ, dA by dt equals to K, अनि फर्स्ट अर्डरको भएर 1 राखेँ, x minus sorry A minus x। अब हामी के गरिदिन्छौँ भन्दा हामी यसलाई डिफ्रेन्सिएट गरिदिउँ। ए को डिफ्रेन्सिएट 0 र एक्सको डिफ्रेन्सिएट 1। सो अब डिफ्रेन्सिएट तर टाइम अनुसार छ। अब डिफ्रेन्सिएट विथ यसको डिफ्रेन्सिएट गरेको 0 भयो। सो अब माइनस माइनस प्लस भयो, डिएक्स बाई डिटी मात्र बाँकी भयो। यसको चाहिँ के ए माइनस एक्स गयो। अब क्रसमा तल लिएर आउँ, क्रसमा अपनमा ए माइनस एक्स, त्यसपछि उता डिटी। अनि हामी के गर्छौँ, इन्टिग्रेसन। त्यसपछि हामी के गर्छौँ, इन्टिग्रेसन गर्छौँ, डिफ्रेन्सिएसन गर्छौँ, अब इन्टिग्रेसन गर्छौँ। डिफ्रेन्सिएसन इन्टिग्रेसन गरिदिउँ, 1 बाई ए माइनस एक्स भयो डिएक्स बराबर डिटी, यतापट्टि इन्टिग्रेसन। सो अब यहाँनिर हामी यसलाई अलिकति चेन्जेस गरिदिन्छ, जसमा हामी अब माइनस थपिदिएर यहाँ माइनस अगाडि राखिदिन्छौँ। माइनस अगाडि राखेर यसलाई एक्स माइनस ए लेख्नु, जे पनि त्यो केही हुँदैन। अनि यहाँ हामी माइनस, अब यसको इन्टिग्रेसन, अब मेनको त एउटा इन्टिग्रेसनको बारे सिकौँ। यहाँ सुरुमा एक्स माइनस ए गरिदिउँ, यहाँ माइनस राखिदिउँ डिएक्स र यसरी डिटी भयो। र यसको इन्टिग्रेसन के भयो, एलएन एक्स माइनस ए भयो डिटी, अनि यसको टी भयो, टी प्लस सी कन्सट्यान्ट थपेँ। अब यसलाई अब कसरी लेख्न पनि मिल्छ भन्दा एलएन ए माइनस एक्स पनि लेख्न मिल्छ। सो माइनस वान के छ हाम्रो मल्टिपलमा छ भने त्यो प्लसमा जान्छ। सो हामी यसो गरौँ ल, यहाँनिर के छ, माइनस वान छ, यसरी राखौँ, टी प्लस सी माइनस एलएन। अब लगको प्रपर्टी लाउने भने प्लस मल्टिपलमा छ भने के हुन्छ? एडमा जान्छ यसरी, प्लस एलएन माइनस वान। यसको भ्यालु लग माइनस वान भनेको जेरो भयो भने पनि हुन्छ। लग वान भनेको जेरो भयो र यसको भ्यालु पनि कति भयो? जेरो भयो। सो एलएन हाम्रो के भयो? ए माइनस एक्स। यो कन्सट्यान्ट एउटा नम्बर भयो। यो कन्सट्यान्ट उता गएर कन्सट्यान्टसँग बस्यो भनेर हामी बुझ्न सक्छौँ। यो कन्सट्यान्ट प्लस यो कन्सट्यान्ट एउटा कन्सट्यान्ट भयो। यसरी बुझेर हामी यसरी लेख्न सक्छौँ। त्यसपछि अब हामी इनिसियल कन्डिसनहरू लाउँछौँ। यसमा के लाउँछौँ? यो कन्सट्यान्टको भ्यालु निकाल्छौँ। अब यो कन्सट्यान्टको भ्यालु कसरी निकाल्छौँ भन्दा, यो कन्सट्यान्टको भ्यालु अब हाम्रो सुरुको टाइम भनेको के हो? टी इक्वल्स टु जेरो। यो टाइममा हाम्रो एक्स कति कति डिकम्पोज भएको थियो त? एक्स कति ए कति डिकम्पोज भएको थियो त? एक्सको भ्यालु कति थियो? जेरो थियो। सुरुमा ए कति डिकम्पोज भएको थियो? यसको कन्सन्ट्रेसन कति थियो? डिकम्पोज भएको भ्यालु जेरो थियो, जेरो भयो। सो अब हामीलाई के थाहा भयो? हरेक क्वेसनमा ln A minus x equals to हाम्रो यहाँनिर अलिकति डिफ्रेन्सिएसनमा हामीले के छुट्यौँ। सो हाम्रो यहाँ के छ? यहाँ के लेख्नु पर्ने, के लेखेन छ हामीले? सरी, यहाँ के छ? यहाँ के छ? के। अनि अब यहाँ केटी हुने भयो, केटी। सो एलएन, अब एलएन केटी प्लस सी भयो। सो अब हामी यो दुइटा भ्यालु पुट गर्छौँ। सो टीको भ्यालु जेरो, अब कति आउँछ त? Ln A minus zero equals to K dot zero plus C. Therefore सीको भ्यालु कति आयो? एलएन माइनस एलएन ए आयो। र यसलाई हामी सब्स्टिट्युट गर्छौँ। अब हाम्रो इक्वेसन के छ? Ln minus A minus x equals to KT plus C थियो हाम्रो इक्वेसन। यो चाहिँ हाम्रो माथि हाम्रो इक्वेसन छ। सो यसलाई अब के गरौँ? ए माइनस एक्स केटी, यसको भ्यालु कति हो? माइनस एलएन, माइनसलाई फेरि यता लिएर आउँ, minus ln A minus x plus ln A, log एलएनको meaning लग हो, केटी भयो। त्यसपछि अब यसलाई एलएनलाई अगाडि, यसलाई अगाडि लेखाएँ अनि माइनसलाई पछाडि लगाएँ र लैसकेपछि यसलाई लगको प्रपर्टी लगाएँ, ए अपनमा ए माइनस एक्स, लगको प्रपर्टी माइनस भयो भने अपनमा जान्छ। यति भइसकेपछि हाम्रो यो कन्सट्यान्टको भ्यालु, के को भ्यालु चाहिँ होइन, फर्स्ट अर्डर कन्सट्यान्टको भ्यालु चाहिँ हाम्रो यहाँ फर्स्ट अर्डर यो कन्सट्यान्टको भ्यालु चाहिँ कति आयो भन्दा एलएन अपनमा टी, वान अपनमा T ln A by A minus x। अब हामी यहाँ के गर्छौँ भन्दा यसलाई बेस टेनमा चेन्ज गर्छौँ। यसलाई बेस टेनमा, बेस लगको बेस टेनमा चेन्ज गर्छौँ। बेस टेनमा चेन्ज गर्दा यसमा र लग, यो चाहिँ एलएन भनेको चाहिँ नेचुरल लग हो। बेस चाहिँ यसको के हुन्छ भन्दा बेस चाहिँ यसको एक्सपोनेन्सियल ई हुन्छ। सो यसको रिलेसन कति छ भन्दा 2.303 लग र हामीलाई एलएन भनेको चाहिँ 2.303 log हो। यो चाहिँ हाम्रो रिलेसन, नेचुरल लग र यसको रिलेसन। हामी मात्रै क्यालकुलेटरमा यसलाई यो ल एलएन थिच्ने अनि लग थिच्ने, डिभाइड गर्ने अनि यो भ्यालु आउँछ। त्यसपछि हामीलाई थाहा भएपछि हामीलाई क्रस मल्टिपल गरेपछि यो आइहाल्छ। सो अब whole upon T A minus A minus x। यो चाहिँ हाम्रो के भयो भन्दा यो चाहिँ हाम्रो यसलाई चाहिँ हामी के भन्छौँ भन्दा the rate, यही हो हाम्रो first order chemical reaction, first अर्डरको reaction. यसलाई कन्सट्यान्ट भयो, यस कन्सट्यान्टको भ्यालु अथवा हामी फर्स्ट अर्डरको कन्सट्यान्टको भ्यालु भयो। र हाम्रो मेन कुरा रेट, अब रेट होइन, रेटलाई लेखौँ। केमिकल रेटको फर्मुला के हुने भयो भन्दा हामीलाई के थाहा छ भने हामीले सबैभन्दा सुरुमा के गर्यौँ भन्दा यो चाहिँ हाम्रो के अरे फर्स्ट अर्डरको dx by dt equals to K naught छ। यो फर्स्ट अर्डरको भयो, सरी, हाम्रो सेकेन्ड फर्स्ट जेरो अर्डरको भयो। अनि फर्स्ट अर्डरको चाहिँ हामीले के गर्यौँ भन्दा dA by dt equals to K एमा के लेख्यौँ। अब यही रियाक्सनलाई हामी फेरि लेखौँ। अब फेरि लेख्यौँ यसलाई। लेखिदिँदा के भयो भने सो अब यसलाई कसरी पनि लेख्न सकिन्छ भने हामी यसलाई के इन्टु टी गरेर टु, अब हाम्रो यही भ्यालु पनि भइहाल्यो, लास्ट यही हो हाम्रो, ल यही हाम्रो फर्स्ट अर्डर, फर्स्ट यसलाई धेरै नलेखौँ, first order rate of reaction, first order reaction। अब यसलाई के पनि भन्छौँ भन्दा the rate equation of first order पनि भन्छौँ। यो इम्पोर्टेन्ट पनि छ। यति कुरा आजलाई।